दर्शकबिनहरू नमस्ते, तपाई हेर्दै हुनुहुन्छ वाउ मिडिया वान। आज हामी तपाईहरूका लागि निकै नै महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समय सामाजिक सञ्जालमा कोरोना भाईरस सम्बन्धी यत्र तत्र न्युज पढि नै राख्नु भएको होला। आज हामी कोरोना भाईरस के हो र यसबाट कसरी बच्ने भन्ने जानकारी लिएर आएका छौँ। कृपया भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, यानि कोरोना भाइरसको संक्रमणले नेपालमा कसैको पनि ज्यान नजाओस् र यदि त्यस्तो संकेत देखिएमा समयमै उपचार गरेर आफ्नो ज्यान बचाउन्। दर्शकबिनहरू, उत्तरी छिमेकी चीनमा यति बेला कोरोना भाइरसले त्रासदी फैलाएको छ। यो भाइरसको कारण चीनका 251 जनाको मृत्यु भइसकेको छ भने 11,000मा यसको संक्रमण फैलिएको छ। यो भाइरस चीनबाट सुरु भएर Beijing, Taiwan, Macau, America, Thailand, Australia अनि दक्षिण कोरिया हुँदै धेरैतिर फैलिएको छ। भाइरस फैलिएपछि विश्वभरिकै विमानस्थलमा सावधानी अपनाउन थालिएको छ। विभिन्न सामाजिक सञ्जालमा कोरोना भाईरस नेपालमा भित्रिसकेको छ भन्ने कुरा देखिसक्नु भएको छ होला। खासमा दुईजना नेपालीमा कोरोना भाइरसको आशंका देखिएको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार थालिएको अनलाइन खबरले समाचार छापेको छ। अस्पताल स्रोतका अनुसार महिला 48 वर्ष र पुरुष 28 वर्षका छन्। अस्पतालको आइसोलेसन वार्डमा उपचार गरिरहेका उनीहरू दुवैजना चीनबाट फर्किएका थिए। कोरोनाको शङ्का लागेपछि अस्पताल पुगेका थिए। उनीहरूको स्याम्पल परीक्षणका लागि हङकङ पठाएको र रिपोर्ट आएपछि मात्र संक्रमण पूर्ण रूपमा यकिन हुने स्रोतले जनाएको छ। चीनमा कोरोना भाइरसका कारण धेरैको ज्यान गइरहँदा नेपालमा पनि विमानस्थलमा विदेशी पर्यटक तथा स्वदेश फर्किने नेपालीको स्वास्थ्य जाँचका लागि विशेषज्ञ चिकित्सक सहित 5 जना स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको छ। कृपया सतर्कता अपनाउनुहोला।
के हो त कोरोना भाईरस? जनावरबाट सर्ने एक रहस्यमय भाईरस हो। यो भाईरस गएको डिसेम्बरमा पत्ता लागेको थियो। यसले मान्छेमा संक्रमण गर्ने क्षमता अरू भाइरसभन्दा तीव्र छ। स्वास्थ्य विशेषज्ञहरूले यो निकै भयानक रहेको बताइरहेका छन्।
अब कोरोना भाईरस लागेको कसरी थाहा पाउने? सामान्यतया रुघाखोकी लाग्छ, सामान्य ज्वरो आउँछ, टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ, मृत्यु पनि हुन्छ। यो भाइरस एउटा प्रजातिको जीवबाट अर्कोमा सजिलै सर्छ, सर्दा सर्दै मानिससम्म पुग्छ। अब कोरोना भाइरसबाट कसरी बच्ने? कोरोना भाइरसबाट बच्नका लागि रुघाखोकी लागेका व्यक्तिसँग सोझो सम्पर्कमा नरहने, मास्क लगाउने, भिडभाडमा सावधानी अपनाउने र सरसफाइमा विशेष ध्यान दिने कोरोना भाइरसबाट बच्ने मुख्य उपाय हो भनेर विभिन्न समाचार माध्यमबाट उल्लेख गरिएको छ। दर्शकबिनहरू, कृपया कोरोना भाइरसबाट बच्नुहोला। सामान्य टाउको दुख्यो, ज्वरो आयो, सास फेर्न गाह्रो भयो, रुघाखोकी लाग्यो भनेर हेलचाक्री नगर्नुहोला। कृपया नजिकैको स्वास्थ्य संस्थामा गएर आफ्नो स्वास्थ्य जाँच गराउनुहोला।